नमस्ते प्रिय मित्रहरू, आज म तपाईलाई केही स्वास्थ्य सम्बन्धी जानकारी दिनको लागि उपस्थित भएको छु। गजब छ हेर्नुहोस् त, संसार तपाई मात्रै होइन, पहाड मात्रै होइन, हिमाल मात्रै होइन, अथवा मधेस मात्रै होइन, मरुभूमिका मात्रै होइन, संसारको एकदेखि अर्को कुनाका मान्छेहरू पनि प्रकृतिले आज घरमा राखिदिएको छ। घरबाट ननिक्ल, सफा रहो, स्वस्थकर खाना खाओ भनेर लगातार हरेक च्यानलहरूले, रेडियोले, टेलिभिजनले, तपाईको मोबाइलले तपाईलाई सतर्क गराइरहेका छन्। संसार हामीले यो दिन भोग्ने कल्पना गरेका थियौँ र हवाईजहाजहरू उड्दैनन्, रेलहरू गुड्दैनन्, गाडीहरू गुड्दैनन्, एउटा सहरबाट अर्को सहरमा जान पाइँदैन भनेर कसैले काहीँ कुनै सोचिएको अवस्था थियो त? चाहे त्यो राष्ट्रपति होस्, चाहे एउटा मजदुर होस्, सबैलाई महामारीले कसैलाई पनि बचाउँदो रहन्छ। आज 6 महिना भइसकेको छ, हामी महामारीका बीचमा छौँ र कति मित्रहरूलाई साइकोलोजी प्रब्लम परेको छ, कति निदाउन सक्नु भएको छैन, कति मित्रहरू बढी निदाएर उठ्न सक्नु भएको छैन, कति मित्रहरूले सुसाइड गर्नुभएको छ, देह त्याग गर्नुभएको छ, कैयौँ मित्रहरू धेरै रोगमा जकडिन पुग्नु भएको छ, कतिलाई तनाव छ, कतिलाई चिन्ता छ, डिप्रेसन र एन्जाइटी जस्ता विभिन्न समस्याले ग्रसित हुनुहुन्छ। यो अवस्थामा के गर्ने त मित्र? यो अवस्थामा यो कति सुन्दर सहर छ, यो विश्व यति रमाइलो छ, त्यहाँभित्र कोठामा बसेर नरमाइला दिनहरू बिताइरहेका छौँ भने यो तपाईँको लागि अवसर हो। यसलाई सकारात्मक सोचमा बदल्ने हो भनेदेखि तपाईँले अर्को जीवनको अर्को फड्को मार्न सक्नुहुन्छ। त्यसका लागि केही कुराहरू म आज गर्न गइरहेको छु यहाँहरूसँग। पहिलो कुरो त जीवन हामीले बुझ्न सकेका छैनौँ। स्वास्थ्य कसरी राख्ने, स्वस्थ शरीरको लागि मन स्वस्थ हुनै पर्छ कुनै हालतमा पनि। यदि स्वस्थ शरीर चाहने हो भनेदेखि मन स्वस्थ नभई असम्भव, कुनै हालतमा पनि हामी स्वस्थ शरीर बाँच्न सक्दैनौँ। किनभने मन अशान्त भइसकेपछि शरीरमा अक्सिजनको कमी हुन थाल्छ, ग्लुकोजको कमी हुन थाल्छ, त्यसपछि ब्लकेजहरू, रुकावटहरू, ग्रन्थीहरूको डेभलप हुन्छ र रुकावट भइसकेपछि रगतको फ्लो कम हुन्छ। रगतको फ्लो कम भएपछि त्यहाँ ब्लकेजले के गराइदिन्छ भने शरीरभित्र विकारहरू, टक्सिनहरू जमाइदिन्छ। शरीरमा टक्सिन जम्न थालिसकेपछि के हुन्छ? तपाईँ झन्झन अस्वस्थ बन्दै जानुहुन्छ। अब यो अवस्था यो हर मानिसलाई छ, चाहे त्यो सामान्य मजदुर होस् चाहे राष्ट्रपति होस्, स्वास्थ्य औषधिले दिँदैन। यो कुरो बुझ्नुहोस् कि औषधिबाट उपचार हुन्छ, स्वस्थ हुन पाइँदैन। स्वस्थ जीवनलाई स्वस्थ मन चाहियो। अब स्वस्थ मन कसले दिने? त्यो कुनै संसारमा कसैले दिनै सक्दैन स्वस्थ मन। यो स्वस्थ मन राख्ने दायित्व तपाईँ हामी स्वयंको हो। त्यसकारण स्वस्थ मन राख्न कसरी सकिन्छ त? हामी कहाँ गएर यो स्वस्थ र आनन्दित मन बनाउने, प्रफुल्लित मन बनाउने, रमाइलो मन बनाउने र हाँसु हाँसु नाचु नाचु लाग्यो भन्ने भाव कसरी ल्याउने त भन्ने च्यालेन्ज चाहिँ हामी सबैले बेहोरिरहेका छौँ। र जीवनको अन्तरङ्ग पाटो हामीलाई धेरै गुरुहरूले सिकाउन सक्नु भएन। हामी सप्ताहमा गयौँ, 7 दिन सप्ताह सुनेका छौँ, पुराण सुनेका छौँ, सबै किसिमको ज्ञान लिएका छौँ, तर मन परिवर्तन भएको छैन। त्यो मन परिवर्तन गर्नलाई सत्सङ्ग चाहिन्छ, चाहिन्छ, चाहिन्छ। र गुरुहरूबाट सत्सङ्ग लिएर जसले आजैका मितिदेखि त्यतातर्फ लाग्छ भने उसले स्वस्थ मन पाउँछ। स्वस्थ मन हुनासाथ स्वस्थ शरीर हुन्छ र तपाईँ कुनै पनि दीर्घ रोगमा बसिरहनु भएको छ, चाहे सुगर, चाहे ब्लड प्रेसर, चाहे माइग्रेन, चाहे ब्याक पेन, चाहे त्यो सर्भाइकलको पेन, चाहे टन्सिल, जे रोग छ त्यसबाट मुक्त हुने सम्भावना छ, 100% छ। तर यो तपाईँले गर्ने डिसिजन हो, यो तपाईँ हामीले गर्ने डिसिजन हो कि अब म बाँकी जीवन स्वस्थ भएर बाँच्छु, बाँकी जीवन म आनन्दित भएर बाँच्छु, बाँकी जीवन म रमाइलो भएर बाँच्छु र मैले कमाएको पैसा खर्च गर्न हो है, उचित काममा खर्च गर्न हो र त्यसकारण मेरो मन शान्त राख्न र यो शरीरलाई स्वस्थ राख्नको लागि मैले कमाएका रकमहरू त्यहाँ लगानी गर्छु भन्ने अठोट तपाईँको मनभित्र हुनैपर्छ। एउटा सङ्कल्पभित्रपट्टि पहिलो लिनुभयो भनेदेखि तपाईँसँग अहिले मुटु रोगको फाइल बोकेर हिँडे पनि, ब्लड प्रेसरको फाइल बोकेर हिँडे पनि ती फाइलहरू फाल्ने अवस्था आउँछ, डाक्टरबाट टाढा रहने अवस्था पनि आउँछ। त्यो तपाईँले पहिलो सङ्कल्प लिनुपर्छ। अब पहिलो सङ्कल्प त्यो लिइसकेपछि, अब म स्वस्थ भएर बाँच्छु भन्ने सङ्कल्प लिइसकेपछि अनि बाटाहरू खुल्छन्। त्यसले अब कहाँ जाने त? योग गुरु कहाँ जाने कि, ध्यान गुरु कहाँ जाने कि, अब मोनास्ट्रीमा जाने कि, अथवा मन्दिरमा जाने कि, कहाँ जाँदाखेरि यो शान्ति पाइन्छ त? त्यहाँ तपाईँ खोजमा निक्लनुहुन्छ। अनि त्यो खोजले तपाईँलाई के गराइदिन्छ त भन्दा तपाईँको मनमा जब त्यो बीज रोप्नुहुन्छ, म स्वस्थ भएर बाँच्न पर्छ भन्ने बीज रोप्नुहुन्छ, त्यसले एउटा वेभ तरङ्ग निकालिदिन्छ र तपाईँले चाहेको गुरु कहाँ तपाईँ पुग्न सक्नुहुन्छ। र आज म साना कुरा यो तपाईँलाई अलिकति मोटिभेसन गर्न, अलिकति जागरण गर्न अथवा सम्भव छ भन्ने कुरालाई मैले देखाउनलाई मात्रै खोजेको हुँ। म आफै एउटा उदाहरण हुँ। डिप्रेसनको समस्या मलाई थाहा छ, एन्जाइटीको समस्या मलाई थाहा छ, अथवा कम्मर दुखेको समस्या मलाई थाहा छ, घाँटी दुखेको समस्या मलाई थाहा छ, इन्सोमेनियाको समस्या मलाई थाहा छ। स्वयं मैले भोगेका कारणले रोगबाट मुक्त हुन कसरी सकिन्छ भन्ने केही अनुभवहरूको आधारमा तपाईँलाई मैले यो सेयरिङ गरिराखेको हुँ। अब आज सामान्य मैले यो 20-22 वर्षको हेल्थको विषयमा लिएर प्राकृतिक चिकित्सा, रेकी चिकित्सा, योग चिकित्सा, भोजन चिकित्सा र उपवास चिकित्सा जस्ता विभिन्न चिकित्साका विधिहरूलाई अपनाएर एउटा मान्छे पूर्ण रूपले स्वस्थ बनाइएको र बनेको त्यो आधारमा नै मैले यहाँहरू समक्ष बोलिरहेको छु। अब यहाँ प्रश्न उठ्छ, तपाईँको च्यानल हेरेँ, तपाईँको कुरा थाहा पाएँ, अब म तयार छु, कसरी चाहिँ मैले जीवन परिवर्तन गर्ने होला भनेर तत्काल तपाईँले हामीसँगको सम्पर्कमा आउनुभन्दा अगाडि केही कुराहरू आफैले केही दिन अनुभूति घरैमा बसेर लिनुहोस्। अथवा तपाईँ अहिले त संसारमा यति च्यानलहरू छन्, तपाईँले ज्ञान पाउनुहुन्छ, फेरि सबै च्यानलले हेरेर सुत्न नसक्ने अवस्थाको रोग सिर्जना पनि नगर्नुहोस्। त्यसले गर्दा अब म तपाईँलाई एउटा सामान्य हेल्थ टिप्सबाट सुरु गर्दैछु। सबभन्दा तपाईँले कसरी बस्ने, कसरी उभिने, कसरी हिँड्ने, किनभने यो त सधैँ गरिराखेका छौँ हामीले। कसरी बस्ने, कसरी खाने, कसरी सुत्ने, कसरी हिँड्ने, कसरी बोल्ने, यी सब कसरी हेर्ने, कसरी सुन्ने, यो सबै कुरो हामीले हरेक दिन हरेक क्षण गरिरहेका विषयवस्तु हुन्, तैपनि हामीले ख्याल गरेका हुँदैनौँ। आज म तपाईँलाई सानो कुरो, अब बसाइ कसरी बस्ने, एउटै कुरो म अब आज तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ 5 मिनट अहिले मैले बसेको कुरो हेरिदिनुहोस्। म अर्ध पद्मासनमा बसेको छु। तपाईँलाई अर्ध पद्मासन गाह्रो होला, सुखासन, क्रस लेग कसरी बस्न सक्नुहुन्छ बस्नुहोस्, तर यो कम्मरलाई भित्र हालिदिनुहोस्, ढाड सोझो बनाइदिनुहोस्, पेट भित्र जाओस्, छाती बाहिर जाओस्, काँध यसरी सोधो फ्ल्याटमा बस्योस्, घाँटी सिधा होस्, टाउको मेरुदण्डको सिधा होस्। हामीले पहिलो स्वास्थ्यको आधार भनेको यो मेरुदण्ड 90 डिग्रीमा सोझो हुनुपर्छ। पहिलो है, पहिलो है, पहिलो, फेरि पनि भने पहिलो। आध्यात्मिक खानी, सबै आध्यात्मिक ऊर्जा भए पनि मेरुदण्ड, मस्तिष्कबाट शरीरमा सबै कम्युनिकेसन गराउने, उनीहरूको सूचना आदान प्रदान गराउने पनि मेरुदण्ड। त्यसकारण मेरुदण्ड लचिलो र स्वस्थ नभई हामी स्वस्थ हुँदैनौँ। पहिलो आधार सारा योग गुरुहरूले पनि भनिरहनु भएको छ र मैले पनि आज तपाईँलाई यही कुरो थप्छु र भन्छु के भने 7 दिनको अनुभव your self, तपाईँ आफैले लिनुहोस् र यो सोझो सोझो बस्ने बानी गर्नुहोस्। अब यसरी सोझो बस्दा के हुन्छ त, किन सोझो बस्ने त भन्दा यो तपाईँको चेस्ट, छाती अगाडि आयो, पेट भित्र गयो, घाँटी सिधा भयो र त्यसरी गर्दा के हुन्छ, यो रिब्स खुल्यो र अहिले तपाईँले सामान्य श्वास प्रश्वास लिँदा एक पटकको सास लिँदा 3-4 लाख नयाँ सेलहरू बन्छ, न्यू सेल्स क्रिएसन हुन्छ शरीरमा। र एकचोटि सास फाल्दा तपाईँको 6-7 लाख मरेको सेलहरू चाहिँ बाहिर निक्लिन्छ। यही क्रम चलिरहेछ हाम्रो जीवनभर, यही क्रम चल्ने हो। अब के हुन्छ त भन्दा तपाईँ यसरी खुम्चिएर बस्नुहुन्छ, खुम्चिएर बस्दाखेरि रिब्स उँभो, लङ्सको क्यापासिटी कम भयो, कम हुनासाथ 2-3 लाख नयाँ सेल बन्लान्, 3-4 लाख डेड सेल निक्लेलान्। त्यसले गर्दा के हो त भन्दा शरीरमा चाहिँ अक्सिजनको सप्लाई कम भयो। अब यसरी बस्नासाथ के हुन जान्छ त, अहिले 2-3 लाख आउने 7-8 लाख नयाँ सेलहरू बन्न थाल्छ, 12-14 लाख मरेका सेलहरू जान थाल्छ। यसरी तपाईँ निहुरिएर बसेको साइकोलोजी र यसरी बसेको साइकोलोजीमा कति फरक छ हेर्नुहोस् त, अनुहारै चेन्ज हुन्छ। हिँड्दाखेरि पनि तपाईँ सोझो यसरी हिँड्ने, हात हल्लाएर हिँड्ने र निहुरियो टाउको निहुर्याएर हिँड्दाखेरिमा तपाईँको साइकोलोजीमा कति फरक पर्छ, आफैले आफैलाई हिसाब गर्नुहोस्। त्यसले गर्दा आज मेरो पहिलो लेसन तपाईँहरूलाई, पहिलो पाठ के भनेदेखि ढाड सोझो गरेर शान्तसँग बस्न सक्नुहुन्छ, शान्तसँग, नभए टिभी हेर्नुहोस् अथवा गफ गर्नुहोस् अथवा जे गर्नुहोस्, एक दिनमा कमसेकम आज म 5 मिनट चाहिँ साइलेन्ट बस्छु, ढाड सोझो गरेर बस्छु भन्ने डिसिजन गरिदिनु भयो र त्यो तपाईँले लागू गरिदिनु भयो। जान्नु ठुलो कुरो होइन, चुरोट खानुहुन्न भन्ने कसलाई थाहा छैन, रक्सी खानुहुन्न कसलाई थाहा छैन, पिट्नु हुँदैन अरूलाई कसलाई थाहा छैन, गाली गर्नुहुन्न कसलाई थाहा छैन, तर गर्दैनौँ हामी। हाम्रो नियन्त्रणमा छैन यी इमोसनहरू, ब्याड ह्याबिटहरू हाम्रो नियन्त्रणमा त्यति छिटो आउँदैनन्। त्यसले गर्दा एउटा अठोट लिनुहोस् कि 5 मिनट म ढाड सोझो गरेर टाउको सिधा गरेर छाती फुलाएर बस्छु, पहिलो पाठ। अब दोस्रो के गरिदिनुहोस् तपाईँले भनेदेखि गहिरो सास लिइदिनुहोस्, गहिरो र लामो। ल हेर्नुहोस्, यसरी यो पेट भयो, सास तानी मैले, पेट फुल्यो, अब छाती फुल्यो, अब घाँटी फुल्यो। ल हेर्नुहोस्, गाग्रीमा धाराको पानी भरेको जसरी बिस्तारै गाग्री भर्दै आए जसरी भरियो। अब छोड्नुहोस्, घाँटीबाट छोड्नुहोस्, छातीबाट छोड्नुहोस्, पेटबाट छोड्नुहोस्। यसरी गहिरो र लामो श्वास तान्नुहुन्छ दिनको 20 मिनट, 20 मिनट पर डे तान्नुहुन्छ भने तपाईँको डिप्रेसन, तपाईँको एन्जाइटी, तपाईँको इन्सोमेनिया, तपाईँको मनमा कुरा खेलिरहने, नेगेटिभ भाव आइरहने, किनभने साइकोलोजी प्रब्लम भइसकेपछि मनमा नकारात्मक विचारहरू बढी आउँछ, नकारात्मक सपनाहरू बढी हुन्छ। र यो तपाईँहरूलाई यो भइरहेको छ, मलाई थाहा छ, किनभने मनमा कुरा खेल्ने अनि यो भइहाल्छ कि एक्सिडेन्ट भइहाल्छ कि यसो पो भइहाल्छ कि यसो पो हुन्छ कि, एकदम मनमा चाहिँ ती नकारात्मक भावनाहरू खेलिरहन्छ, त्यसले बढी चिन्तित बनाइदिन्छ। एउटा सुत्दाखेरि रातभरि नकारात्मक सपनाहरू देख्नुहुन्छ, यसको साइन भनेको तपाईँको साइकोलोजी ठिक ठाउँमा छैन।
अब तपाईँ बढी दुखी हुँदै जानुभएको छ। अब बढी दुखी भइसकेपछि कम्मर दुख्छ, कहिले कहिले हात दुख्छ, कहिले ढाड दुख्छ, कहिले घाँटी खसखस हुन्छ, कहिले टाउको दुख्छ, कहिले हात पोल्छ, कहिले यो पोल्छ, किनभने टक्सिनहरू भित्र बस्छन्। त्यसले गर्दा मैले तपाईँलाई गहिरो सासको साइन्स के हो त भन्दा, अहिले मैले 3-4 लाख मात्र लिन्थेँ सामान्य ब्रिदिङमा, ढाड सोझो गरेर गहिरो तान्दाखेरि अहिले 10-12 लाख 15 लाख नयाँ सेलहरू बन्छन्। अब के भन्दाखेरि त सेलहरू जन्मिने र मर्ने जीवन हो तपाईँको। अब त्यसै भएर के भनिएको थियो त भन्दा यत पिण्डे तत् ब्रह्माण्डे तत् ब्रह्माण्डे यत पिण्डे, एउटा सानो पिण्ड नै ब्रह्माण्ड हो, सम्पूर्ण ब्रह्माण्ड नै एउटा पिण्ड हो भनेको छ। भने एउटा तपाईँको सेल तन्दुरुस्ती भइदियो भनेदेखि नै तपाईँको यो ब्रह्माण्डसँग सम्बन्ध रहेछ यो सेलको, र सारा ब्रह्माण्डमा भएको कुरो तपाईँको शरीरभित्र छ। अनि त्यही जान्नु नै अध्यात्म हो। अहिले तपाईँलाई अध्यात्मको खोजी गर्नुहोस्, अध्यात्मतिर लाग्नुहोस् भन्ने भनेकै छैन भनेपछि स्वास्थ्य। अब स्वास्थ्यमा तपाईँले न किन्न जानुपर्छ, न कसैलाई भन्न जानुपर्छ, न कसैसँग रिक्वेस्ट गर्नुपर्छ। भनेपछि यो कुरो गहिरो श्वास धुवाँ र धुलो भएको ठाउँमा बाहेक अहिले त तपाईँको लगभग काठमाडौँ पनि स्वस्थ छ, अन्यत्र सहरहरू पनि स्वस्थ छन्। सकिन्छ भने काहीँ जङ्ग बिहान बेलुका अथवा राति बिहानको ब्रह्म मुहुर्तमा गहिरो सास लिइदिनु भयो भने बिहानको ब्रह्म मुहुर्तमा चारै दिशाबाट, त्यहाँ पनि साइन्स छ फेरि, बिहानको ब्रह्म मुहुर्तमा चारै दिशाबाट एकै प्रकारका हावाहरू बहन्छन्। ती हावा मात्रै होइन, त्यसमा प्राणको घनीभूत शक्ति हुन्छ। जुन प्राण शक्तिका आधारमा हामी बाँचेका हुन्छौँ, त्यो प्राण शक्तिलाई विकास गराइदिन्छ बिहान भयो भने। बेलुका चाहिँ अलि धुलो धुवाँ बढी हुन्छ वातावरणमा, र तर सफा छ भने जुन बेला पनि गर्न मिल्छ। र मैले एउटा तपाईँलाई फेरि पनि रिमाइन्ड गर्ने, ढाड सोझो गरेर उभिने, हिँड्ने, ढाड सोझो गरेर बस्ने। अब हिँड्दाखेरिको साइन्समा पछि भनौँला, बस्दाखेरि अनि गहिरो 5 मिनटमा, मैले 20 मिनट नै आज भनिनँ, मैले तपाईँलाई 20 मिनट गरिदिनु भयो भने त राम्रो, 2-4 मिनट 5 मिनट बिहान दिउँसो बेलुका जति बेला गर्नुहोस्, तर गहिरो र लामो श्वास लिँदैन साथ अक्सिजन सप्लाई भयो। अक्सिजनको कमीले हामीलाई थकान हुन्छ, अनि थकान भइसकेपछि मन अशान्त हुन्छ। मन अशान्त भइसकेपछि के हुन्छ त भन्दा शरीरको शक्ति अझ कम भएर जान्छ। भिटामिन बी कम्प्लेक्स पनि शरीरले तानिदिन्छ, अनि ग्लुकोजहरू स्याक्रोजहरू कम हुन्छ। अनि यिनीहरू बनाउने प्रक्रियामा तपाईँको खाना अनि तपाईँले गुलियो चक्लेट र पानी खानुभयो भने फेरि अलिकति स्फूर्ति चाहिँ आएको जस्तो हुन्छ। त्यसैले गर्दा अहिले घरमा बस्नुभएको छ, ढाड सोझो भएर बस्दिनुहोस् र गहिरो र लामो सास तानिदिनुहोस्। यसरी यो 5 मिनटलाई थप्दै लानुभयो तपाईँले भने दिनको 20 मिनट लामो र गहिरो सास तान्ने प्रक्रिया गरिदिनु भयो भने 7 दिनमा तपाईँको साइकोलोजी नै फरक हुन्छ। किनभने शरीरले मरेको सेल बढी फाल्यो, मरेको सेल भनेको टक्सिन विकार, अनि त्यो विकार शरीरबाट जति बाहिर जान्छ अनि अरू पिसाब पनि सजिलो हुन जान्छ, दिशा पनि सजिलो हुन जान्छ, अनि तपाईँको श्वास प्रश्वास पनि कम्फर्टेबल सुविस्ता हुन जान्छ। र हामी अब कति चाहिँ दमका बिरामीहरू छौँ, कति चाहिँ हामीलाई अक्सिजनको कमीले गर्दा थकान भएका, साइकोलोजी कमजोर भएका छौँ। र गहिरो श्वासको अर्को विज्ञान के छ भने तपाईँ गहिरो सास तानेर लामो आँखा पनि चिम्लिनु भयो भनेदेखि आँखा हेरेपछि तपाईँले के गरिरहनु भएको छ आँखाको रियाक्सन हुन्छ। ओहो, त्यसले त्यहाँ यता आएछ, ऊ उता गएछ, त्यसको अनुहार यस्तो, यो यस्तो भन्ने त्यसको चाहिँ रियाक्सनहरू जन्मिन्छ। अनि आँखा पनि चिम्लिदिनु भयो भनेदेखि एकतिर आँखाले हेर्ने कुरो पनि बन्द भयो, एकतिर गहिरो श्वास भयो भने मन एकाग्र हुन्छ। सम्पूर्ण अध्यात्मको सार भनेको, प्रस्थान बिन्दु भनेको मनको एकाग्रता। मन एकाग्र भएपछि तपाईँ स्वस्थ हुनुभयो, तपाईँ स्वस्थ भएपछि तपाईँ क्रिएटिभ हुनुभयो, तपाईँ क्रिएटिभ भइसकेपछि तपाईँ काममा जानुहुन्छ, तपाईँ काममा गएपछि तपाईँ सफल हुनुहुन्छ। कति सरल विज्ञान छ। त्यसकारण मनको एकाग्रता बिना स्वास्थ्यको पनि सम्भव छैन, किन रमाइँदैन। मन एकाग्र हुनासाथ के हुन्छ त, शरीरमा प्राण शक्ति चाहिँ वृद्धि हुन थाल्छ। प्राण अहिले हामीले त्यो योग निद्रा गराउँछौँ, अब ध्यान गराउँछौँ, यसको साइन्स भनेको के हो भनेदेखि मन त्यो ठाउँमा दुखेको ठाउँमा लगेर राखिदिनु भयो भने पनि त्यसमा प्राण शक्तिको विकास भएर तपाईँको त्यो ठाउँ समेत स्वस्थ हुन्छ। त्यसकारण यो गहिरो श्वास प्रश्वासको विज्ञान भनेको मनलाई एकाग्रतामा ल्याउने अथवा एउटा साइन्सको भाषामा भन्ने हो भनेदेखि बिटा लेभलबाट अल्फा लेभलमा ल्याउने, विचारबाट भावनामा ल्याउने। विचार तर्क हुन्छ, विचारमा बुद्धि हुन्छ, विचारमा गणित हुन्छ, यसमा हिसाब किताब हुन्छ, राम्रो नराम्रो हुन्छ। भावनामा मन आइसकेपछि त्यो हुँदैन। भावनामा शान्त मन हुन्छ, शान्त भएपछि रमाइलो हुन्छ, गीत गाए पनि रमाइलो हुन्छ, म्युजिक बजाए पनि रमाइलो हुन्छ। भावनामा तपाईँको चाहिँ मन प्रफुल्लित हुन्छ। भावना भनेको चाहिँ एकाग्रतासँग सम्बन्धित हुन्छ। अनि त्यस्तो बेलामा हे प्रभु, हे भगवान, मलाई यो कुरा पुरा गरिदिनुहोस् भनिदिनु भयो। त्यही कुरो तपाईँले 7 दिन चाहिँ दोहोऱ्याउँदै जानुभयो, हे भगवान भनेर एकाग्रतामा आफ्नो लक्ष्य प्राप्ति चाहिँ ध्यान भनौँ न भगवानसँग आराधना गरिदिनु भयो भनेदेखि तपाईँले फोटो खिच्न जान्नुभएको छ, अर्को खिचाउन कुरिरहेछ भनेपछि त्यो त वेब निक्लिन्छ, तरङ्ग तपाईँबाट निक्लेको तरङ्ग अर्को गएर ठोकिन्छ। माध्यम त यो सूर्यदेव हुनुहुन्छ, हेर्नुहोस् कसरी ठोकिन्छ त भन्दा सूर्यदेव मकानी लगाइरहनु भएको छ, सूर्यदेव उहाँ पनि लगाइरहनु भएको छ। हेर्नुहोस् जापानमा पनि सूर्यदेव हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, उहाँले पुर्याइदिनुहुन्छ। भनेपछि एउटा केही खोजिरहेको छ, एउटा दिन खोजिरहेको छ। अनि त्यहाँ के छ त भन्दा चञ्चल मनले सम्भव छैन। शान्त, तपाईँ शान्त भइदिनुहोस्, एकछिन त्यो गहिरो श्वास प्रश्वासमा बसिदिनुहोस्। अनि गहिरो श्वास प्रश्वासमा बस्दाखेरि यदि तपाईँलाई काहीँ कुनै ठाउँमा मन लान पर्यो भने काहीँ लान पर्यो, नाकको टुप्पामा लैदिने सिद्धियो। त्यही नाकको टुप्पाबाट सास यता आइरहेको छ गहिरो, हेर्नुहोस् त नाक फोक्सोले लिएको छ कि तपाईँको नाभिले, हेर्नुहोस् त सास त यहाँ पो आएको छ, सास फोक्सोमा गएको थाहा छ? थाहा छैन। त्यसकारण यो स्वास्थ्यको चक्र, अब चक्रको विषयमा आज म बोल्दिनँ, तर यो स्वास्थ्यसँग सम्बन्धित तलो यहाँ चाहिँ मणिपुर चक्रको अग्नि उत्पादन गर्ने ठाउँ यहाँ छ र हाम्रो आमासँगको कनेक्सनको बिन्दु पनि यही हो। आमाले खाएको कुरो सोझै हाम्रो शरीरमा पुग्ने सम्पर्क सम्बन्ध राखिदिने यही नाभि चक्र हो। त्यसले गर्दा सास नाकबाट बिस्तारै लिनुभएको छ मजाले, यहाँ आएको छ, यताबाट श्वास बिस्तारै यात्रा गर्दै बाहिर गएको छ। यसै हेर्दै जानुभयो, 7 दिन गहिरो श्वास पनि लिनुभयो, अनि त्यही श्वासलाई हेर्दै जानुभयो र मन अडियो भने त सिद्धियो। तपाईँ त्यही दिन स्वस्थ हुनुहुन्छ, त्यही दिन आनन्द हुनुहुन्छ, त्यही दिन प्रफुल्लित हुनुहुन्छ, त्यही दिन रमाइलो लाग्न थाल्छ। अनि बिस्तारै अर्को कुरोमा प्रवेश गर्न पाइन्छ। यसैले गर्दाखेरि मित्रहरू, स्वास्थ्यको ज्ञान लिनु छ भने, स्वास्थ्यलाई बलियो बनाउनु छ भनेदेखि हामीले डाक्टर साहबले दिएको प्रेस्क्रिप्सनलाई एकदम ठेली बनाएर यो त एकदम सुरक्षित लाल पूर्जा हो भनेर राख्नुभन्दा अब म स्वस्थ जीवन बिताउँछु भनेर ती चिजहरूलाई फालिदिएर स्वास्थ्य अभियानमा लाग्न अग्रसर हुनुपर्छ। र मेरो अनुभवले यी कुराहरू देखाएका छन्। र अहिले कोरोनाका बेलामा हामीले गर्न सक्ने कुराहरू धेरै छन्, धेरै छन्। यो सबै कुरो आज मैले तपाईँहरूलाई यो 10-15 मिनटमा 20 मिनटमा बताएर सक्न सक्दिनँ, तैपनि बिस्तारै बिस्तारै अवसर मिलेको खण्डमा म तपाईँहरूलाई हेल्थका टिप्सहरू क्रमिक रूपले दिँदै जानेछु।
र आजको फेरि पनि मैले सम्झाएँ, ढाड सोझो गरेर बस्दिनुहोस्, सक्नुहुन्छ दिनको 20 मिनट गहिरो र लामो श्वास तानिदिनुहोस्। सास तान्दा सामान्यतया तपाईँहरूको पेटभित्र जान्छ, पेटभित्र नजाओस् र बाहिर ल्याइदिनुहोस् गरेर यसरी तानिदिनुहोस्। अनि छाती पनि बाहिर आओस्, यो पनि कलर बोन पनि भरियोस्, सास तान्दै जाँदा काँध पनि भरियोस्। अहिले तपाईँ सक्नुहुन्छ, बिगिनिङ तपाईँहरूलाई गाह्रो पर्छ, यो लगातारको अभ्यास गर्दै जानुभयो भनेदेखि तपाईँले गहिरो र लामो सास चाहिँ भरेको बेलामा नै ओहो आज म सफल भएँ भन्ने लाग्छ। फेरि म देखाउँछु, यो फेरि हेर्नुहोस्, पुरा भरियो, छोड्ने, ए मलद्वार समेत खुम्चिन जान्छ, पुरै पेट भित्र जान्छ, धसिन्छ। र सबै मान्छेलाई सबै कुरो सम्भव छ। फेरि पनि सबै मान्छेलाई सबै कुरो सम्भव छ। Everything is possible for everybody. तर हामी त्यो बाटोमा लाग्यौँ। सोध्नुहोस् त तपाईँले आफूले आफैलाई, तपाईँ दिनभरिमा कुन कुन बाटोमा अल्मलिएर हिँडिरहनु भएको छ? काहीँ स्थिर भएर यो बाटो मेरो हो भनेर तोक्नु भएको छ? छैन, छँदै छैन। आज दिनभरि के गरेँ भनेर सोच्नु भएको छ? भोलि के गर्ने सोच्नु भएको छ? छैन। त्यसैले तपाईँका लागि पनि रोगी जीवन छ भने तपाईँ निरोगी हुन सम्भव छ। तपाईँलाई कम्मर दुखेको छ भने कम्मर दुखाइबाट मुक्ति हुने सम्भव छ। तपाईँ आफ्नो जागिरमा असफल हुनुहुन्छ भने, इन्टरभ्यूमा असफल हुनुहुन्छ, मलाई मन पराएनन् भन्नुहुन्छ भने त्यसबाट जागिर पाउने पनि सम्भव छ। तपाईँले चाहनु पर्यो, चाहेर मात्रै भएन, त्यसमा लाग्न पर्यो। मेरो विवाह भएको छैन, सम्भव छ, बिहा हुने नि सम्भव। मैले लभै गर्न सकिनँ, प्रेमै गर्न सकिनँ, त्यो पनि सम्भव छ। म विश्व घुम्न सकिनँ, त्यो पनि सम्भव छ। तपाईँले चाहनु भएको छ, त्यो बिउ रोप्नु भएको छ गहिरोसँग? छैन। ढुङ्गामाथि बिउ राखेर उम्रिँदैन। त्यसकारण आजसम्म स्वास्थ्यको बिउ तपाईँको ढुङ्गामाथि छ। त्यसलाई माटोमा राम्रो मलजल गरेर माटोमा गाडिदिनुहोस्, पानी दिने गर्नुहोस्। पानी दिने भने साधना गर्नुहोस्। साधनाको बिना साधना संसारको 40 वर्ष प्रवचन सुन्नुहोस्, तपाईँ परिवर्तन हुनुहुन्न। तपाईँ 7 दिन साधना गर्नुहोस्, तपाईँ परिवर्तन हुनुहुन्छ, तपाईँले नयाँ बाटो पाउनुहुन्छ। मित्रहरू, नयाँ बाटोमा लाग्नुहोस्, मेरो यही शुभकामना छ। धन्यवाद।